हेलो साथीहरू, नमस्ते, welcome छ हजुरलाई मेरो सानो भिडियोमा। र साथीहरू है, गुड आफ्टरनुन पनि भन्न चाहन्छु है, आफ्टरनुन भइसकेको छ। र साथीहरू यहाँ हेर्न सक्नुहुनेछ के आएको छ, मैले अघि हेरिसकेँ हो, तर तपाईँहरूसँग सेयर गर्छु भनेर सोचेको थिएँ नि त। मैले चाहिँ फर्स्ट क्राईबाट सामान मगाएकी छु होइन, सक्नुहुन्छ फर्स्ट क्राई है, फर्स्ट टाइम मगाएको मैले चाहिँ ट्राई गर्नु लागि मगाएको थिएँ, कस्तो आउँछ होला भनेर है साथीहरू। फर्स्ट क्राईमा चाहिँ कस्तो आउँदैछ भनेर हजुरलाई सेयर गर्नु मन पऱ्यो है। मैले चाहिँ मगाएको थिएँ नानीको सोक्स है, प्याकिङ पनि राम्रो दिँदो रहेछ साथीहरू होइन। यति सानो सामान पनि उहाँले राम्रोसँगले पठाउनु भयो है, राम्रो लाग्यो मलाई चाहिँ। यहाँ हेर्नुहोस् है साथीहरू, सोक्स हेर्नुभयो, यो चाहिँ फर्स्ट क्राईको होइन है साथीहरू, मैले मार्केटबाट लिएको थिएँ हो। यो सोक्स हेर्नुहोस् है, यो सोक्सको प्राइस हो 120 रुपिस, एक जोडीको 120 रुपिस हो। गरम भन्दाखेरि गर्दा तातो नै हुन्छ हो, त्यति साह्रो पनि छैन। अब बेसी जाडो भयो भने त डबल पेन लगाउनै पर्छ है। अनि यो सिङ्गल पिस 100 रुपिस, 120 है एउटाको। र यो आमा मलाई डब्बा परेको छ 200 रुपिस है। यसको असली प्राइस चाहिँ बताएको छ 799 भनेर, तर मलाई 200मा डिस्काउन्टमा भेटेको थिएँ हो, भेटाएको थिएँ। मेरो आँखा डरलाग्दो देखिरहेको छ साथीहरू, प्लिज के के नभनिदिनुहोस् होला है। आँखा चाहिँ यस्तै हो नि त, अब मेरो खानदानी आँखा हो, खानदानी आँखा एकलौता। साथीहरू हेर्नुहोस् न यहाँ, यही सोक्स मलाई मार्केटमा किन्नु परेको बाहिर है 100 नै पर्थ्यो होला सायद, एक जोडी या दुई जोडीको, र मैले चाहिँ 200मा पाएकी छु एक जोडी। हेर्नुहोस् यति प्यारा छ, दुई जोडी, 3 4 5 जोडी पाएको छु है। 200मा अब यति भने कति कति हो नि त है जाडोमा नानीहरूलाई। हेर्नु न यति मिठो मिठो कलर है साथीहरू, क्वालिटी पनि एकदम राम्रो आउँछ। हेर्नु न क्वालिटी पनि राम्रो छ हो। तर यो छोरी मान्छेको भनेर भन्नुहुन्छ, तर मलाई चाहिँ मन परेको छोरा न छोरी है, अब सानोमा नानीहरूलाई लगाउनु है। यो चाहिँ मैले फर्स्ट क्राईबाट मगाएको साथीहरू, राम्रो लाग्यो है क्वालिटी। हेर्नुहोस्, हजुरहरूले पनि मगाउनुहोस्, नानीको लागि होस् या आफ्नो लागि होस् है, ट्राई गर्नुहोस् मगाएर। यसलाई मैले 100 रुपिसमा लिएँ भने 100 रुपियाँ चाहिँ थापेर मैले यहाँ 5 जोडी लिएँ है साथीहरू, तर पनि ठिकै छ। यो चाहिँ मलाई पसन्द लागेर लिएको थियो है, नानीलाई जाडोमा लगाउनु चाहिँ। यो पनि मैले अब नानीलाई यताउति जर्नीमा बाहिरतिर लाउनु चाहिँ थिएन हो, सबै अब घरमा लगाइदिएर भुवाहरू उठिरहेको थियो। अनि आज चाहिँ फाइनली है मैले ल्याइदिएकी छु हो छोरालाई साथीहरू, राम्रो छ, मन पर्यो, हजुरले मगाउनुहोस् ल। यहाँ हेर्नुहोस् न, अझ एउटा कुरा देखाउने छु है साथीहरू। हजुरले को को त्यस्तो यो जुस ट्राई गर्नुभएको छ है, अनुपमा है ओरेन्ज जुस, को कोले ट्राई गर्नुभएको छ, को कोले पिउनुहुन्छ? यो चाहिँ हो है, पानी मिक्स गरेर पिउनु पर्ने, एकदम मिठो, मेरो चाहिँ फेभरेटै हो है साथीहरू यो जुस है। म चाहिँ आसाममा भए पनि बेसी चाहिँ यही पिउँछु, भातसँग होस् या भुजियासँग होस् यही पिउने गर्छु है साथीहरू। र यो चाहिँ हामी थुप्रो दिनबाट खाइरहेको थियो, त्यसमा चाहिँ एउटा ग्लास फ्री भेट्छ है साथीहरू। बुढाले चाहिँ ल्याउनु भएको थिएन, थुप्रो दिन भएको थियो, अनि आज चाहिँ एकैचोटि ल्याउनु भएको रहेछ नि त। एउटा जुससँग एउटा ग्लास फ्री हो, ग्लास चाहिँ रहेको छ यो है, पहिलाको अब है कलेक्सन हो यो, अब 2000 अब कति 2000कै भनौँ न अब है कलेक्सन हो है। अहिले त्यो खासै भेटिँदैन पनि है। अनि अहिले चाहिँ यो बिक्री नभएको कारणले फ्रीमा दिने गरेको छ। अनि मलाई चाहिँ एकदम मनपर्छ यो ग्लासहरू, अब आजकल त भेटिँदैन त, कति मुस्किलले भेटिन्छ है साथीहरू। बोरोसिल ग्लासहरू निस्केको पछि अनि सबै राम्रो आएछ कि यो त चाहिँ नराम्रो आएको रहेछ साथीहरू, यसलाई चाहिँ बेलुका चेन्ज गर्नुपर्ने हुन्छ हो। फेरि मेरो हस्बेन्ड चाहिँ त्यो भाँडा बटुकामा बहुत ध्यान दिनुहुन्छ, त्यो ग्लासहरू चाहिँ उसलाई बहुत मनपर्छ, उहाँले आफै पनि किनेर ल्याउनु पनि हुन्छ। अनि मैले अलिकति फुटाएछ भने पनि उहाँको मुड अफ हुन्छ, भाँडा फुटायो भनेर है। अब गल्तीले फुट्यो भने उहाँले भन्नुहुन्छ कि जतन गरेर गर्नु भन्नुहुन्छ नि त। कति फुटिसक्यो सक्यो मेरो हातबाट साथीहरू। लु है, खानाको सिटी पनि लाग्न सक्यो, लाग्न आँटिसक्यो। इतना थियो, धन्यवाद, बाई।